तपाईहरू हत्यारा हो, तपाईहरू डाँका हो, तपाईहरू चोर हो, नेताहरू सबै चोर हो। महाकाली सन्धि मध्यरातमा पारित गर्नुभयो तपाईहरूले 25 वर्ष अगाडि। यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा। तपाई केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो त्यो बेला, त्यस पार्टीको नेता हुनुहुन्थ्यो। प्रचण्ड जनयुद्ध हाँक्दै हुनुहुन्थ्यो, भारतका विरुद्ध सुरुङ युद्ध लड्दै हुनुहुन्थ्यो, जनताको रगत बगाउँदै हुनुहुन्थ्यो, जनताका घर ध्वस्त गराउँदै हुनुहुन्थ्यो, राष्ट्रको सम्पत्ति ध्वस्त गराउँदै हुनुहुन्थ्यो। त्यो बेला हत्याराको काम गर्नुभएको होइन तपाईहरूले। राजा आएर राजाले समाजवादको बाटो अपनाउँछन् भने राजा आउन पाउनुपर्छ। नेपाली काङ्ग्रेसको महाधिवेशनमा उपस्थित जनसमूहले अपेक्षा गरेको कुरो हो यो। बीपीको आदर्शमा बीपीलाई चोर भनेन त्यो जनसमूहले। बीपीको आदर्श बिर्सने वर्तमान नेताहरूलाई, नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई र ती चोर नेपाली काङ्ग्रेसका नेताहरूलाई शुभकामना दिन उपस्थित भएका अन्य पार्टीका सबै चोर नेताहरूलाई जनताले चोर भनेका हुन्। चोर बाटोबाट कति पैसा लिनुभयो? तपाईहरू चोर नभएर के हो? एनसेलबाट राष्ट्रलाई आउनुपर्ने राजस्व मिनाहा गरेर तपाई नेताहरूले डकैती गर्नुभएको छ राष्ट्रको सम्पत्तिबाट, त्यसकारण तपाईहरू डाँका हो। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 200 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 25 गते नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई समेत सङ्केत गर्दै जनताले नेताहरूलाई चोर भन्न थाले भनेर निकै संवेदनशील प्रश्न उठाउनुभयो, जो यथार्थपरक पनि थियो। जनताले राजनीतिक दलका नेताहरूलाई चोर भन्न थालेका छन् भन्ने कुरा गाउँ गाउँमा डुलेका नेताहरूले सुनेका छन्, बुझेका छन्, कार्यकर्ताहरूले पनि त्यो बुझेका छन् भन्ने कुरा स्पष्ट छ। तर राजेन्द्र लिङ्देनको त्यो भनाइप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निकै आपत्ति जनाउनुभयो र त्यही नेपाली काङ्ग्रेसको महाधिवेशन स्थलमा सम्बोधन गर्ने मौका पाएको बेला उहाँले राजेन्द्र लिङ्देनलाई ललकार्दै भन्नुभयो, जनताका बीचमा, त्यहाँ उपस्थित कार्यकर्ता जनताका बीचमा उहाँले प्रश्न गर्नुभयो, के हामी नेताहरू चोर हौँ? तर जनताले एक स्वरमा भने, हो हो, नेताहरू चोरै हो। ल सुन्नुहोस् राजेन्द्र लिङ्देनको भनाई र प्रचण्डले सोद्धा त्यहाँ उपस्थित जनसमूहले नेताहरूलाई चोरै हुन् भनेर बोलेको भावना।
हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ।
एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति संघर्ष गरेका, शान्तिको निम्ति संघर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ।
नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ।
यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला।
यसरी त्यहाँ राजेन्द्र लिङ्देनले आफूलाई समेत म स्वयंलाई हो कि अरू कसैलाई हो कि कसलाई, म कसैको नाम लिन चाहन्न, तर जनताले नेतालाई चोर भन्न थालेका छन्। हामीले किन यस्तो काम गर्यौं, हामीले किन जनताको विश्वास आर्जन गर्न सकेनौं भनेर आफूमाथि पनि प्रश्न उठाइरहेका छन्। राजेन्द्र लिङ्देनको आफूमाथि प्रश्न उठाइरहेको, हामी नेताहरूले जनताको विश्वास जित्न सक्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ भन्ने भावमा उनले भावना व्यक्त गरिरहेका थिए। तर त्यो भावना, त्यो जनभावना अनुसार बोलिएको भावनालाई प्रचण्डले पचाउन सक्नु भएन। उहाँले राजेन्द्र लिङ्देनलाई ललकार्न खोज्नु भएको थियो, तर उपस्थित जनसमूहले उहाँलाई लज्जित बनायो। उपस्थित जनसमूहले एकातिर भनिरहेको छ नेताहरू चोरै हो, तर प्रचण्ड भन्दै हुनुहुन्छ होइन, नेताहरू चोर होइन भनेर आफ्नो स्पष्टीकरण दिन थाल्नुहुन्छ। नेताहरू चोर हुन्, नेताहरू चोर हुन् भन्ने कुरा नेताहरू आफैले पुष्टि गरिरहेका छन्। म कमरेड प्रचण्डसँग, कमरेड केपी ओलीसँग र प्रधानमन्त्री शेरबहादुर देउवासँग र कमरेड माधव कुमार नेपालसँग प्रश्न गर्न चाहन्छु, तपाईहरू चोर हुनुहुन्छ, किन हुनुहुन्न तपाईहरू चोर? एमसीसी सम्झौता चोर बाटोबाट तपाईहरूले गर्नुभयो। त्यो एमसीसी सम्झौतामा के के कुरा लेख्नुभयो? के जनताको भावना अनुसार लेख्नुभएको छ? नेपालको जल सम्पदा भारतको कब्जामा पुर्याउने यो चोरी हो कि डकैती हो कि नेपालको राष्ट्र विरोधी चिन्तन हो? तपाईहरू चोर मात्र होइन, डाँका हो। तपाईहरू डाँका मात्र होइन, हत्यारा हो। हत्याराको अभियोग तपाईहरूलाई लगाउँदा पनि केही फरक पर्दैन, किनभने 17,000 नेपाली जनताको रगत बगाउनु भएको छ कमरेड प्रचण्ड। त्यो रगत किन बगाइएको थियो? यही साम्राज्यवादसँग दलाली गर्नको लागि कि के थियो एजेन्डा? त्यो एजेन्डालाई तपाईहरूले किन बिर्सिनुभयो? त्यो जनताप्रतिको गद्दारी गर्नेहरूलाई चोर नभनेर, डाका नभनेर, ज्यानमारा हत्यारा नभनेर के भन्ने? किन जनताको भावनामा खेलवाड गर्नुभयो? किन जनताको रगतसँग सौदाबाजी गर्नुभयो? त्यसकारण जनताले तपाईहरूलाई चोर भन्न पाउने अधिकार छ, जनताले तपाईहरूलाई डाका भन्न पाउने अधिकार छ, जनताले तपाईहरूलाई हत्यारा भन्न पाउने अधिकार छ। केपी ओली पनि कुर्लिँदै हुनुहुन्थ्यो। भर्खरै अध्यक्षमा निर्वाचित भएका राजेन्द्र लिङ्देनले भर्खरको बाछोको तुलना गरेर केपी ओलीले उडाउनु भएको थियो राजेन्द्र लिङ्देनलाई। तर हेक्का रहोस्, केपी ओली पनि 5 वर्ष मात्रै भयो पार्टीको अध्यक्ष भएको। 5 वर्ष बीचमा तपाईले के गर्नुभयो? ऐना हेर्न जरुरी छ, आत्मसमीक्षा गर्नुहोस्। झापामा सुतिरहेका ढकाल परिवारका टाउको किन काटिएको थियो? यस्तै गर्नको लागि, यही तमासा देखाउनको लागि, यही साम्राज्यवादीहरूसँग दलाली गर्नको लागि, यही जनताका विरुद्ध गद्दारी गर्नको निम्ति, यस्तै महाकाली सन्धि गरेर नेपालको नदी भारतलाई सुम्पिनको लागि ढकालको टाउको किन काटिएको थियो? तपाईहरू हत्यारा हुनुहुन्छ, चोर मात्र होइन, हत्यारा हुनुहुन्छ तपाईहरू, ज्यान मारा हुनुहुन्छ भन्न जनताले किन नपाउने? त्यो एजेन्डा किन बिर्सिनुभयो? जनतालाई वैज्ञानिक समाजवादको गन्तव्यतर्फ लानेछौँ भनेर मृत्युको निम्ति लामबद्ध गर्नुभएको होइन। त्यो जनताका एजेन्डा कहाँ बिर्सिनुभयो तपाईहरूले? त्यसकारण पनि राजेन्द्र लिङ्देनले मात्र होइन, आम नेपाली जनताले तपाईहरूलाई भन्न पाउनुपर्छ, तपाईहरू हत्यारा हो, तपाईहरू डाँका हो, तपाईहरू चोर हो, नेताहरू सबै चोर हो। महाकाली सन्धि मध्यरातमा पारित गर्नुभयो तपाईहरूले 25 वर्ष अगाडि।
यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा। तपाई केपी ओली प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो त्यो बेला, त्यस पार्टीको नेता हुनुहुन्थ्यो। प्रचण्ड जनयुद्ध हाँक्दै हुनुहुन्थ्यो, भारतका विरुद्ध सुरुङ युद्ध लड्दै हुनुहुन्थ्यो, जनताको रगत बगाउँदै हुनुहुन्थ्यो, जनताका घर ध्वस्त गराउँदै हुनुहुन्थ्यो, राष्ट्रको सम्पत्ति ध्वस्त गराउँदै हुनुहुन्थ्यो। त्यो बेला हत्याराको काम गर्नुभएको होइन तपाईहरूले? किन गर्नुभएको थियो? यदि एजेन्डा नबिर्सिएर परिवर्तनतर्फ देशलाई लान खोजेको भए निश्चित रूपमा तपाईहरूमा इमान्दारिता देखिन्थ्यो, तपाईहरूलाई सम्मानित नेता भन्न सकिन्थ्यो, चोर भन्न मिल्दैन थियो। आज तपाईहरू एमसीसी सम्झौताको गोप्य पत्र लेखेर अमेरिकालाई बुझाउनु भएको छ। त्यो पत्र सार्वजनिक गर्नुहोस् भन्दा किन गर्नुहुन्न? त्यो चोर बाटो किन अपनाइयो? तपाईहरू चोर नभएर के हो? गोप्य तरिकाले पत्र के लेख्नुभयो अमेरिकालाई? प्रधानमन्त्रीले खुलासा गरेको कुरा हो यो। प्रधानमन्त्रीले भन्नुभएको छ, प्रचण्डजी लिएर मैले दस्तखत गरेर एमसीसी सम्झौतामा प्रतिबद्धता पठाइसकेका छौँ। के थियो त्यो प्रतिबद्धता पत्रमा? किन खुलासा नगर्ने? सडकबाट व्यापक रूपमा आवाज उठिरहेको छ, तर प्रचण्डले यो हो पत्र भनेर देखाउन किन नसक्ने? अमेरिकालाई गोप्य रूपमा पत्र लेखेर तपाईहरू राष्ट्रघात गर्नुहुन्छ भने तपाईहरू चोर हो कि होइन? चोर बाटो अपनाएर किन गोप्य पत्र लेखियो? अनि नेपालको कानुन र नेपालको संविधान 8 वर्ष समय लगाएर संविधान सभाबाट अरबौं खरबौं रुपियाँ नेपालको राजस्व लुटाएर बनाइएको यो संविधान हो। यो संविधानलाई निष्क्रिय बनाउने गरिकन एमसीसी कानुन ल्याउन खोज्दै हुनुहुन्छ। तपाईहरू चोर नभएर के हो? तपाईहरू डाँका नभएर के हो? साम्राज्यवादीहरूका दलालहरूलाई के भन्ने? चोर भन्ने कि नभन्ने? तपाईहरूले माथिल्लो कर्णाली किन दिनुभयो भारतलाई? तपाईहरू चोर नभएर के हो? यो देशको राष्ट्रिय सम्पत्ति हो माथिल्लो कर्णाली भन्ने। जुन माथिल्लो कर्णालीबाट 4180 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेर विश्व ब्याङ्कले समेत प्रतिवेदन दिएको थियो। तपाईहरू 900 मेगावाट उत्पादन गर्ने गरी भारतको कम्पनी जीएमआरलाई किन दिनुभयो? पटक पटक म्याद थप्दै गरेर चोर बाटोबाट उसलाई जिम्मा लगाउने काम किन गरिरहनु भएको छ? तपाईहरू चोर नभएर के हो? त्यसकारण खुला रूपमा भन्न सकिन्छ, राजेन्द्र लिङ्देनले आफूलाई समेत चोर भन्न थाले भनेर चिन्ता व्यक्त गर्नुभएको छ। राजेन्द्र लिङ्देनलाई दुःख लाग्नु स्वाभाविक हो। उनी राजावादी हुन्, उनले राजावादी हुन पाउने कि नपाउने? तपाईले साम्यवादी हुन पाउने कि नपाउने? बरु तपाईले साम्राज्यवादीको दलाल हुन पाउनुहुन्न। यो देशलाई विदेशीहरूको धरौटीमा राख्न पाउनुहुन्न। यो देशको जलसम्पदा भारतको कब्जामा पुर्याउन पाउनुहुन्न। यो देशलाई अमेरिकाको उपनिवेश बनाउन पाउनुहुन्न। नपाउने कुरा यिनी हुन्। तपाई देशलाई समाजवादतर्फ लान पाउन सक्नुहुन्छ। राजा आएर राजाले समाजवादको बाटो अपनाउँछन् भने राजा आउन पाउनुपर्छ, किन नपाउने? राजा आउँछन् कि भन्ने तपाईलाई चिन्ता छ भने जनताको भावना बुझेर काम गर्नुहोस्। विदेशीका स्वार्थमा मात्र किन लम्पसार परिरहनुहुन्छ? विदेशीका स्वार्थमा लम्पसार पर्ने, राष्ट्रको ढुकुटी लुट्ने, राष्ट्रलाई नाङ्गो बनाउने, कंगाल बनाउने, अनि तपाईहरूलाई चोर भनेकोमा चिन्ता लाग्ने, दुःख लाग्ने। यदि चोर भनेकोमा दुःख लाग्छ, डाँका भनेकोमा दुःख लाग्छ, हत्यारा भन्दाखेरि ज्यादै चिन्ता लाग्छ भनेपछि बाटो अपनाउनुहोस्। बाटो कुन अपनाउने? देशलाई समाजवादतर्फ लग्ने भनेर संविधानमा लेख्नुभयो, संविधानको प्रस्तावनामा लेख्नुभयो। खोइ समाजवादको गन्तव्य कता छ? समाजवाद यही हो समाजवादको गन्तव्य। अहिले नेपालमा नेपाल पावर कम्पनी खोल्दै हुनुहुन्छ तपाईहरू, यो के को लागि? नेपाल टेलिकम खोल्नुभयो, नेपाल दूरसञ्चार प्राधिकरण बनाउनु भयो, एनसेल जस्ता लुटेरा कम्पनी, विदेशी कम्पनीहरूलाई देशभित्र भित्र्याउनु भयो, 72 अरब राजस्व राष्ट्रलाई ठग्नुभयो।
आफ्नो पार्टीको, आफ्नो व्यक्तिहरूको, नेताहरूको खल्ती भर्नुभयो। एनसेलबाट कति कति पैसा लिनुभयो तपाईँ नेताहरूले? चोर बाटोबाट कति पैसा लिनुभयो? तपाईँहरू चोर नभएर के हो? एनसेलबाट राष्ट्रलाई आउनुपर्ने राजस्व मिनाहा गरेर तपाईँ नेताहरूले डकैती गर्नुभएको छ राष्ट्रको सम्पत्तिबाट। त्यसकारण तपाईँहरू डाँका हो। तपाईँहरूले वाइट बडी विमान खरिद प्रकरणमा कति लुट्नुभयो, कति डकैती गर्नुभयो राष्ट्रलाई? तपाईँहरू डाँका हो कि होइन? तपाईँहरूले सुन तस्करी प्रकरणमा कति लुट्नुभयो, कहाँ गयो त्यो सुन? तपाईँहरू लुटेरा हो कि होइन? तपाईँहरू तस्कर हो कि होइन? दुःख लाग्छ यस्ता शब्दहरू बोलिरहँदा। तपाईँहरूलाई नभनेर कसलाई भन्ने? तपाईँहरूप्रति नेपाली जनताले आश गरेका हुन्। नेपाल राष्ट्रले तपाईँहरूलाई नेपालको जिम्मा लगायो, नेपालको विकास गर भनेर जिम्मा लगायो, तर तपाईँहरूले के गर्नुभयो? देशको जल सम्पदा सबै भारतको जिम्मा लगाउनु भयो। आज एमसीसी सम्झौता मातहत नेपालको सबै जल सम्पदा, नेपालमा जति पनि उत्पादित विद्युत शक्ति हुन्छ त्यो विद्युत शक्ति एनसेल कम्पनीलाई दूरसञ्चार प्राधिकरण मार्फत नेपालको टेलिकम सेवाबाट जनतालाई लुट्न दिए जस्तै गरी विदेशी कम्पनी नेपालमा बोलाएर जल सम्पदा उनीहरूलाई हस्तान्तरण गर्ने, नेपालका विकासका पूर्वाधारहरू समाप्त गर्ने। यही बाटोमा होइन एमसीसीले तपाईहरूलाई डोर्याउने? यो बाहेक अरू के छ? यो लुटेरा बाटो तपाईहरूले अपनाइरहनु भएको छ भने तपाईहरूलाई चोर नभनेर के भन्ने जनताले? त्यसै कारण नेपाली काङ्ग्रेसको महाधिवेशनमा सलाम छ ती जनतालाई जसले तपाईहरूलाई चोरै हो चोरै हो भनेर ताली बजाएर तपाईहरूलाई चोर भनेर लखेट्न खोजे। त्यो स्वागतयोग्य अभिव्यक्ति थियो। तपाई नेताहरू नेपाललाई उन्नतिको बाटोतर्फ, नेपाललाई समृद्धिको बाटोतर्फ, नेपाललाई समाजवादको बाटोतर्फ लान प्रयास गर्नुभयो। नेपाली काङ्ग्रेसका आदर्शवादी नेता, सिद्धान्तनिष्ठ नेता विश्वेश्वर कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद आदर्श होइन नेपाली काङ्ग्रेसको, बीपी कोइरालाको आदर्श होइन। त्यो आदर्श नेपाली काङ्ग्रेसले पछ्याएको छ कि छैन? नेपाली काङ्ग्रेसको महाधिवेशनमा उपस्थित जनसमूहले अपेक्षा गरेको कुरो हो यो। बीपीको आदर्शमा बीपीलाई चोर भनेन त्यो जनसमूहले। बीपीको आदर्श बिर्सने वर्तमान नेताहरूलाई, नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई र ती चोर नेपाली काङ्ग्रेसका नेताहरूलाई शुभकामना दिन उपस्थित भएका अन्य पार्टीका सबै चोर नेताहरूलाई जनताले चोर भनेका हुन्, सद्य नेताहरूलाई चोर भनेका होइनन्। अवश्य पनि त्यहाँ धेरै नेताहरू छन् चोर भन्न नपर्ने, डाँका भन्न नपर्ने, हत्यारा भन्न नपर्ने खालका नेताहरू पनि त्यहाँ धेरै छन्। तर चोरहरूलाई चोर भन्नुपर्छ, डाँकाहरूलाई डाँका भन्नुपर्छ। यदि यो मङ्सिर 28 गतेको संसदमा एमसीसी सम्झौता पारित गरियो भने तपाई नेताहरूका हात काटिनेछन्, चोरहरूका हात काटिनेछन्, डाँकाहरूका हात काटिनेछन्। जनताले यस्तो खबरदारी नेपाली काङ्ग्रेसको महाधिवेशनको त्यो प्राङ्गणबाट गरिसकेका छन्। तपाईहरूलाई चोर भनेर खबरदारी गरेका जनताले त्यसै कारण चोर भनेका हुन् भन्ने कुरा समयमै बुझ्न सक्नुभयो भने नेताहरूकै भलो होला। आगे सबै नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद।